आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः नेपाली समाजको कलङ्क जाति विभेद अन्त्य गर्नको लागि राज्यले के गर्न आवश्यक छ भन्ने विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। त्यसैगरी शिल्प, कला, सङ्गीत र साहित्यका धनी दलित समुदायको आर्थिक, सामाजिक, शैक्षिक र राजनैतिक अधिकार कसरी सुनिश्चित गर्न सकिन्छ, उनीहरूलाई विकासको मूल धारमा कसरी ल्याउन सकिन्छ भन्ने सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। त आजको कार्यक्रममा हामी विशेषतः हालै नेपाल सरकारले सरकारको आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरिसकेको छ र त्यो बजेटमा दलित समुदायको विकासको लागि के कस्ता प्रावधान गरिएका छन् त्यस विषयमा चर्चा गर्नेछौँ। र त्यसको साथै विशेष गरी यो जाति विभेद अन्त्य गर्नको लागि धार्मिक क्षेत्रको तर्फबाट कस्तो भूमिका खेल्न आवश्यक छ त भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ युवा गुरु सुदीप दाहालजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, आराम हुनुहुन्छ नि गुरुजी?
ठिकै छु हजुर।
अहिले के गरिराख्नु भएको छ अहिले चाहिँ?
अहिले यही अब हालसालै के चलिराखेको छ भन्दाखेरि जुन जातीय विभेद आदिका कुराहरू छन् त्यसमा एउटा धर्मको, संस्कृतिको, हाम्रो रीतिरिवाजको ठुलो एउटा भूमिका हुन्छ। समाजमा यस्तो प्रकारको भाष्य निर्माण भइराखेको अवस्था छ कि धर्मको कारणले गर्दाखेरि आजसम्म जातीय विभेद उन्मूलन हुन सकेको छैन। र यसमा चाहिँ वास्तवमै धर्म कति प्रतिशत दोषी हो अनि कति प्रतिशत निर्दोष हो भन्ने सवालमा यहाँ छानबिन भइराखेको अवस्था छ। र त्यसलाई जातीय विभेदलाई धार्मिक क्षेत्रबाट, आध्यात्मिक क्षेत्रबाट कसरी उन्मूलन गर्न सकिन्छ, नेपाली समाजबाट कसरी इराडिकेट गर्न सकिन्छ भन्ने कुरामै मेरो विशेष अभियानहरू चलिरहेको छ।
यहाँ अब भर्खरको युवा हुनुहुन्छ, एक किसिमले जेनजी युवा होइन, जेनजी उमेरसम्म हुन्छ।
हजुर, हो।
यो नेपाली समाजको कलङ्क छुवाछुत जाति विभेद अन्त्य गर्न के कारणले यहाँलाई प्रेरणा मिल्यो, किन यो मुद्दामा यहाँ जोडिनु भयो त?
यो केवल दलित समुदायको मात्र सवाल होइन, यो समग्र नेपाली समाजको सवाल हो। त्यो कारणले गर्दाखेरि नेपाली भएको हैसियतले हामी सबैले के भन्छौँ भन्दाखेरि हामी नेपाली हौँ भन्छौँ, हामी नेपाली हुनुमा गर्व गर्छौँ, तर कसैको थरको पछाडि नेपाली देख्ने बित्तिकै हामी हिचकिचाउँछौँ, हामीमा एक प्रकारको हिचकिचाहट आउँछ, हिंताबोध आउँछ, ओहो यो त नेपाली थर भएको रहेछ।
हिंताबोध, हिंताबोध।
हामी नेपाली हो भन्दाखेरि गर्व गर्ने, तर नेपाली थर भन्ने बित्तिकै त्यहाँ एक प्रकारको हीनताबोध उत्पन्न हुने कुराले मलाई साह्रै पीडित बनायो, दुखी बनायो।
अच्छा।
हामी त सबैजनाले एउटा छाताभित्र आउनुपर्ने हो नि, त्यो छाता नेपाली हुनु हो। अनि तर नेपाली नेपालीमै विभेद गरेर, नेपाली नेपालीमा नै फुट सिर्जना गरेर समाज अगाडि बढ्न सक्दैन। अनि 21औँ शताब्दीमा त्यो त सम्भव नै छैन। अनि अहिलेसम्म यो जातीय विभेद हुनु भनेको यो वास्तवमै हजुरले भने जस्तै नेपाली समाजको कलङ्क नै हो यो। अनि यो कलङ्कलाई निर्मूल गर्न आवश्यक छ जस्तो लागेर नै म यतातिर आकर्षित भएको हो।
ए ल, अब यो धेरै नेपालमा अहिले पनि धेरै नेपाली नागरिकहरू धर्मको नाउँमा होइन त जाति विभेद त भइरहेछन्।
हजुर,
एकातिर धर्मको नाउँमा जाति विभेद भइरहेछ, अर्कोतिर धार्मिक ग्रन्थहरूमा पनि होइन विभेद मेटाउने खालका राम्रा राम्रा प्रावधानहरू छन् भन्ने चाहिँ उहाँ धार्मिक ज्ञाताहरूको भनाइरहेको छ। यहाँले के छ यो हाम्रो कुन कुन धर्म ग्रन्थमा जातीय भेदभाव चाहिँ नेपाली समाजको कलङ्क हो, यसलाई मेटाउनुपर्छ होइन भन्ने खालका कुन कुन धार्मिक ग्रन्थमा त्यस्ता खालका प्रावधानहरू छन्?
अनि यो त हाम्रो जुन हाम्रो धर्मको मूल के हो भन्दाखेरि वसुधैव कुटुम्बकमको सिद्धान्त जुन छ, हामी सारा विश्व नै एउटा कुटुम्ब, एउटा परिवार हौँ हामी।
नै
अनि एउटै परिवारभित्र विभेद हुन्छ त त्योभन्दा ठुलो अर्को सिद्धान्त छैन नि। अनि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, कसैलाई दुःख नहोस्, सबैजना सुखी हौँ भन्ने प्रकारको सिद्धान्त त हाम्रै सनातन दर्शनमा छ नि। तर पछिल्लो समयमा वेदका केही मन्त्रहरूलाई लिएर त्यसको पौराणिक व्याख्या अनि त्यसको विभिन्न स्मृतिहरूमा गरेको व्याख्याको कारणले गर्दाखेरि यो जुन विभेदलाई बल मिलेको छ क्या अहिले। जस्तै ऋग्वेदको पुरुष सूक्तममा एउटा मन्त्र छ जहाँ चाहिँ यो वर्णहरूको बारेमा जानकारी गराइएको छ। त्यो मन्त्र ब्राह्मणोस्य मुखमासेद बाहु राजन्यः कृतः उरु तदस्य जद्वैश्यः पदभ्यां शूद्रो अजायतः। ब्राह्मण भनेको ब्राह्मणस्य मुखमासीद, मुखबाट उत्पन्न भएको भगवानको भनेको छ। क्षत्रियहरू बाहुबाट उत्पन्न भएको, वैश्य भनेको जाँगाबाट उत्पन्न भएको र शूद्र पाउबाट उत्पन्न भएको भन्ने एउटा मन्त्र छ। जुन चारवटा ब्राह्मण भनेको जो समाज ज्ञानद्वारा विवेकद्वारा जसले काम गर्छ त्यो, क्षत्रिय भनेको शासन प्रशासनको काम गर्ने, वैश्य भनेको कृषि व्यापार व्यवसायको काम गर्ने र श्रम गर्नेलाई शूद्र भनिएको, त्यो अर्थमा भनिएको हो है, कामको आधारमा भनिएको वर्ण व्यवस्था रचिएको।
त्यो अर्थ हो, कामको आधारमा।
अनि त्यही पुरुष सूक्तको अर्को मन्त्रले नि नाभ्या आसीदन्तरिक्षगुं शीर्ष्णोद्यौः समवर्तत्त पदभ्याम भूमिर्दृशः, पाउबाट त यो पृथ्वी पनि बनेको भन्छ नि, जुन पृथ्वीमा हामी टेकेर हिँड्छौँ। यदि शूद्र भनेको जुन अहिलेको दलित समुदाय हो त्यो अछुत हुने हो भने त भूमि पनि शूद्र हो, त्यो पनि त विराट पुरुषको पाउबाट नै उत्पन्न भएको हो। अनि हामी पृथ्वीमा चाहिँ हिँड्छौँ है, अनि तर शूद्र पाउबाट उत्पन्न भएको भनेर अपमान गर्छौँ, त्यो त कुरा भएन नि।
हो, ठिक छ। यहाँले भने जस्तै जुन व्याख्या छ पुरुष सूक्तको व्याख्या होइन, त्यसको भनेको मुखलाई ब्राह्मण भनेको होला होइन, के मुखबाट त मान्छे जन्मिँदैन नि हो।
हजुर हजुर, मान्छे जन्म होइन, त्यो त एउटा बिम्बको विज्ञानलाई जोड्दाखेरि जसले ज्ञानको कुरा गर्छ त्यसलाई ब्राह्मण भनिएको हो नि।
विज्ञानलाई जोड्दाखेरि त्यो हो उसलाई भनेको,
ज्ञानको कुरा गर्नेलाई, बाहुबलद्वारा काम गर्नेलाई क्षत्रिय भनिएको, व्यापार व्यवसाय हजुर श्रम गर्नेलाई शूद्र भनिएको हो।
काम गर्नेलाई क्षेत्रीय भनेको, गर्नेलाई वैश्य भनेको, लाई शूद्र भनेको हो। हिन्दू धर्मकोमा ऋग्वेद लगायत अधिकांश धार्मिक ग्रन्थहरूमा यो विभेदलाई विभेद अन्त्य गर्नुपर्छ भनेको धेरै कुराहरू लेखिएको छन्।
निश्चय होइन, विभेद अन्त्य होइन, विभेदको कुरै छैन त्यहाँ।
छैन
वास्तवमा सनातन दर्शनमा विभेदको कुरै छैन, हामी सबै एक हौँ, एउटै सूत्रबाट बाँधिएका छौँ भन्ने प्रकारको सिद्धान्त छ।
एक हौँ भनेर
तर पछिल्लो पौराणिक कालहरूमा के भयो भन्दाखेरि विभिन्न कथाहरू रचिन थाले, अनि कथा रचेको कारणले गर्दाखेरि अनि हामी पनि त्यही कथामा एकदम डिपली इन्ट्रेस्टेड हुँदै गयौँ। वेदका मेन जुन मूल दर्शन छन् त्यो मूल दर्शनबाट विमुख भएको कारणले गर्दाखेरि हामीले आफ्नो पुराणलाई आधार बनायौँ, पौराणिक कथाहरूलाई, मनुस्मृतिका कुराहरूलाई आधार बनायौँ। त्यो कुराहरू छोडेर हामी फेरि वैदिक दर्शन जुन षड्दर्शन छ त्यतातिर फर्क्यौँ भने त्यहाँ विभेदको कुरै छैन।
ल ठिक छ। त्यसपछि अब यो यसो भनेपछि यो विशेष गरेर चाहिँ अल्पज्ञानी पण्डित र पुजारीहरूको कारण चाहिँ यो विभेद हिन्दू धर्मसँग विभेद जोडियो होइन, योभन्दा
हजुर निश्चित नै, निश्चय, त्योभन्दा कुनै फरक पर्दैन।
होइन। ल ठिक छ।
हजुर
त्यसो हो भने अब यो समय समयमा यहाँ अब युवा अहिले जेनजी विद्रोहपछि यहाँ जोडिनु भएको छ। यसभन्दा अगाडि पण्डित छविलाल पोखरेल पूर्वमा धरानमा उहाँले पनि यो अभियान चलाउनु भएको थियो।
हजुर
त्यसभन्दा अगाडि योगमाया न्यौपाने होइन, राणा शासनकालमै जातीय विभेद अन्त्य हुनुपर्छ, नारीमाथिको विभेद अन्त्य हुनुपर्छ भनेर पनि उहाँले विद्रोह गर्नुभएको थियो होइन।
हजुर।
यस्ता छन्। तर यो विद्रोह हिन्दू धर्मभित्र सुधार गर्नेतिर पहल कदमी गर्ने, तर फेरि बिचैमै छोड्ने कि निरन्तरता दिन नसकिने त्यो खालको पनि देखिया छ। के कारण होला त्यो, कहाँनिर के पाउनु भएको छ?
अनि समाजमा यो विरुद्धको अभियान कसैले चलाउँदाखेरि एउटा ठुलो समस्या आइपर्छ, किन व्यक्तिगत रूपमा होस् होइन, कसैले आक्रमण गर्ने कुराहरू होस् होइन, अनि त्यो भएर एउटा रिजिड टिम, एउटा बलियो टिम नभइकन यो अन्त्य गर्ने कुराहरू त्यति सजिलै सहज रूपमा सम्भव हुँदैन।
आउँछ।
आज हाम्रो जसलाई विभेद भइराखेको छ त्यो समुदाय त लड्दै हुनुहुन्छ, तर त्योभन्दा बाहेकको समुदाय उहाँहरूलाई साथ दिन जाँदाखेरि उहाँहरूले आफ्नै समुदायबाट विभिन्न प्रकारको आक्षेपहरू खेप्नुपर्ने हुन्छ, उहाँहरूको करियरै डामाडोल हुने स्थितिहरू आउँछ होइन। त्यो कारणले गर्दाखेरि अहिले जस्तै योगमायाजीको अभियान भयो होइन, तर त्यसले नि निरन्तरता पाएन। छविलाल गुरुज्यूको अभियान भयो, त्यसले नि पूर्णता पाएन।
पोखरेल।
नारायण पोखरेल ज्यूले पनि यो विरुद्धको व्यापक अभियान, त्यसले त एउटा ठुलो मूर्त रूप लिइसकेको थियो, तर त्यो पनि बिचमै गएर टुङ्गेको अवस्था छ। र अब मलाई लाग्छ सबैजनालाई एकै ठाउँमा जोडेर एउटा नयाँ प्रकारको अभियान सिर्जना गर्न आवश्यक छ जस्तो मलाई लाग्छ, अनि त्यसले पूर्णता पाउँछ। अनि सरकारी पक्षबाट पनि हामीलाई सहयोग भयो भने त्यसले त निश्चित नै एउटा ठुलो रूप त लिन्छ नै।
लिन्छ। ठिक छ। त्यसपछि यो विशेष गरेर चाहिँ अब नेपाली समाज कलङ्क जातीय विभेद छुवाछुतले हाम्रो समाजलाई कति अप्ठ्यारो पारेको छ, कति पछाडि धकेलेको छ, के नराम्रो अवस्था छ, के छ?
हजुर, निश्चित नै होइन। जस्तै जातीय विभेदको कारणले गर्दाखेरि अवसरमा समान पहुँच छैन नि। जस्तै कोही ब्राह्मण भएकै कारणले गर्दाखेरि उसले जताततै अवसर पाइरहेको अवस्था छ, तर कोही दलित परिवारमा जन्मेकै कारणले गर्दाखेरि उसलाई अगाडि बढ्दाखेरि कदम कदममा बाधा आउने अवस्थाहरू छैनन् त समाजमा? अवश्य नै छन्। स्कुल पढ्न जाँदाखेरिदेखि सानो उमेरदेखि नै त्यहाँ विभेद छ क्या। सुरुमा त कुनै कुनै स्कुलले त भर्नै नलिने, गुरुकुलहरूले त भर्नै लिँदैनन् होइन, टु बी अनेस्ट गुरुकुलहरूले भर्ना नलिने, स्कुलहरूले पनि भर्ना नलिने, स्कुलमा भर्ना लिए पनि साथीहरूबाट विभेदहरू खप्नुपर्ने है, त्यो प्रकारको चुनौती छ नि।
भने
अनि एक प्रकारको आर्थिक विपन्नता पनि छ, किनभने लामो शताब्दीौँदेखि एक्सप्लोइट गरेको समाज हो नि त त्यो त। जस्तै धेरै कालदेखि ब्राह्मणहरूद्वारा, क्षत्रियहरूद्वारा अथवा तथाकथित उच्च वर्गका, आफूलाई सम्भ्रान्त भन्नेहरू, उच्च वर्गका हौँ, उच्च वर्णका हौँ हामी भन्नेहरूले त सदियौँदेखि विभेद उहाँहरूमाथि गर्दै आइराख्नु भएको छ नि त।
द्वारा कथित ठुला
अनि त्यो पीडा के हो त होइन? शताब्दीौँदेखिको पीडा आज हामीले देख्न सक्छौँ यत्र तत्र सर्वत्र अझै पनि छ विभेद है, दुःख लाग्छ नि।
जस्तो काठमाडौँ सहर बजारमा कोठै
कोठै पाइँदैन, कोठै दलित हो भनेको कारणले गर्दाखेरि उहाँहरूले कोठा नपाउने, बस्न नपाउने है।
जात जात सोध्ने। अहिले 41 दिन भयो हाम्रो दिपाजी।
हजुर, उहाँहरू अहिले निरन्तर अभियानमा लागिराख्नु भएको छ। अहिले अभियानमा लाग्नुपर्ने युग हो वास्तवमा। यो संसार कहाँ पुगिसक्यो है, एआईको डेटा साइन्सको कुरामा पुगिसक्यो, तर हाम्रो नेपाली समाज कति जातमा अल्झिराखेको अवस्था छ नि अहिले।
हो, जातमा अल्झिएको छ।
त्यहाँबाट मुक्त गराउनु पर्यो। वास्तवमा मलाई त के लाग्छ भन्दाखेरि यो जात व्यवस्था जुन छ त्यो सबै खारेज गरिदिने, पछाडिको थर सर यो केही नलेख्ने प्रचलन सुरु गर्नुपर्छ, त्यो आवश्यक छ।
त्यो आवश्यक छ। अनि त्यो त अब इन्डियामा पनि धेरै प्रयोग पनि भएको छ होइन।
हजुर
ठिक छ, एकदम त्यो राम्रो कुरा ल्याउनु भयो। अर्को कुरा अब यो भनिन्छ होइन, यो कानुनको अज्ञानता कसैलाई क्षम्य हुँदैन भन्छ होइन। र हाम्रो संविधान सभापछि नेपालको संविधान 2072 को धारा 48मा पनि देशका सबै नागरिकले संविधान कानुनको पालना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उल्लेख छ।
हजुर हजुर हजुर
तर अधिकांश यो मन्दिरहरूमा होइन, मन्दिरहरूमा पण्डित र पुजारीहरूले दलित समुदायलाई जातको आधारमा विभेद गरेको भन्ने त्यस्तो घटनाहरू भइरहेछन्।
हजुर हजुर
मुख्य मुद्दा त्यही नै हो।
हजुर।
भनेपछि उहाँलाई पनि त कानुन लाग्छ होला, मन्दिरका पुजारी र पण्डितहरूले पनि संविधान र कानुनको त पालना गर्नुपर्ने होला। के छ यहाँको धारणा?
पण्डित पुरोहित आदिले पनि के गर्नुपर्छ भन्दाखेरि मान्नु पर्यो नि, संविधानभन्दा ठुलो त कोही होइन नि।
देशको संविधान कानुन मान्नु पर्यो।
तर आज संविधानको युगमा पनि उहाँहरूले मनुस्मृतिको कानुन मान्नुहुन्छ नि।
एकदम
मनुस्मृतिको कानुन त आजको समाजको लागि बनेको होइनन् नि, आजको युगको लागि त्यो रेलेभेन्ट नै छैनन् नि।
होइन, एकदम छैन। हो।
भारतमा डाक्टर भीमराव अम्बेडकर, उहाँ दलित समुदायमा जन्मिनु, अनेक प्रकारको विभेद खप्नुभयो, त्यसका बावजुद पनि सङ्घर्ष गरेर उहाँले नै हो भारतको संविधान लेखेको नि। उहाँले मनुस्मृति जलाउनु भएको थियो। किन भन्दाखेरि यो जातीय विभेदको मूल आधार जुन छ, यो धार्मिक आधार, त्यो भनेकै मनुस्मृति हो।
हाम्रो देशको जुनसुकै ठाउँमा बसेको पण्डित र पुजारीले पनि देशको संविधान मान्नु पर्यो, जातीय भेदभाव कसो सम्बन्धी ऐनलाई मान्नु पर्यो।
हजुर, उहाँहरूले मनुस्मृतिलाई कानुन मान्ने होइन क्या, नेपालको संविधानलाई।
हो, होइन, संविधान हो।
नेपाल त कानुनी राज्य हो नि, कानुन त सबैको लागि समान होला नि, उहाँहरूले पनि त्यो मान्नुपर्छ नि। उहाँहरू पनि मनुष्य नै हो, कुनै स्वर्गलोकबाट आएको दिव्य पुरुषहरू होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई पनि कुनै अधिकार छैन कसैमाथि विभेद गर्ने।
छैन।
किन भन्दाखेरि सबैजना मानव हौँ क्या, चेतनाले त मानव चिन्नुपर्ने हो नि, उसले जात चिन्छ त भनेको, धर्मले त मानवता चिन्छ होला नि, जातीयता चिन्छ त, त्यो हुनु पर्यो नि।
भनेपछि एकदम एकदम
तर आफूले आफूलाई प्रकाण्ड विद्वान भन्ने, प्रकाण्डमा धार्मिक भन्ने, भगवानको अनन्य भक्त भन्ने, तर भगवानकै अर्को सिर्जनामाथि चाहिँ उसले विभेद गर्छ भने त्यो उसको दोग्लापन हो जस्तो मलाई लाग्छ।
भने जस्ता भनेपछि दोक्लापन हो। यो त धार्मिक हिसाबले पनि अब नर्क जाने काम भयो,
नर्क जाने काम पनि भयो त्यो उहाँहरूको मान्यता अनुसार त,
हो होइन। कानुनी हिसाबमा यो अपराध हो,
कानुनी हिसाबमा त जघन्य अपराध हो यो।
अपराध हो। हाम्रो संविधानले पनि त्यो भनेको छ, ऐनले पनि भनेको छ।
हजुर, निश्चित नै।
त्यस्तो पण्डित पुजारीहरूलाई कम्तीमा पनि अब 3 वर्ष कैदको व्यवस्था गरेको छ होइन, त्यो हुनु पर्यो।
हजुर, हो हो।
ल ठिक छ, त्यसो भएपछि अब हामी निष्कर्षतिर जाउँ। अब यो सरकारले आर्थिक वर्ष 2083-84 मा को वार्षिक बजेट पनि प्रस्तुत गरिसकेका छ।
हजुर हजुर।
त्यसमा के छ यो दलित विभेद अन्त्य गर्ने सवालमा दलित समुदायको विकासको लागि बालबालिकाको लागि सरकारले के कस्तो बजेट प्रस्तुत गरेको यहाँले पाउनु भएको छ?
सरकारले त्यही यो सरकार बन्ने बित्तिकै दलित समुदायसँग सार्वजनिक रूपमा माफी मागेको एउटा त्यो एकदमै राम्रो कदम हो, किनभने विगतका सरकारहरूले त्यो गरेको छैनन्।
पारिस।
अनि यो सरकार भनेको एकदम स्थिर हुन सक्ने सरकार, एकदमै मजबुत सरकार हो, अनि कार्यान्वयनको पक्षमा जान सक्ने, एकदम कुनै बाधा अर्चना नआइकन गर्न सक्ने सरकार हो। अनि बजेटमा पनि त्यो हल्का झल्किन्छ। बजेटको अध्ययन गर्नको लागि त्यो त्यति धेरै समय सरकारसँग थिएन, त्यही पनि यो जातीयताको सवालमा, जातीय विभेद विरुद्धको सवालमा सरकारले बजेटमा केही कुराहरू हालेको छ। जस्तै दलित बालबालिकाहरूको पोषण भत्ता 5 वर्षभन्दा मुनिकोलाई डबल बनाएको छ, रु 1000 रुपियाँ दिने भनेर यहाँ बजेटमा छ।
बनाएको छ।
अनि अर्को यहाँ मुख्य कुरा के छ भन्दाखेरि यहाँ बजेटमा हामीले हेर्न सक्छौँ, समतामूलक सभ्य र सुसंस्कृत समाजको निर्माणका लागि छुवाछुत तथा भेदभाव विरुद्ध राष्ट्रिय अभियान सञ्चालन गर्नेछौँ भनेर यसरी आर्थिक वर्ष 2083-84 को बजेट भयो है। यो बजेटमा चाहिँ के लेखेको छ, राष्ट्रिय अभियान अब सञ्चालन गर्ने भनेको छ।
राष्ट्रिय अभियान जुन
त्यो यो मुद्दाको लागि एकदमै राम्रो पक्ष हो। राष्ट्रिय अभियानद्वारा यो सरकारले अब कति बजेट छुट्याउँछ त्यो पछिको कुरा भयो, तर त्यो बजेट मार्फत अब तिनै तहको सरकारहरूद्वारा त्यो कार्यान्वयनमा मलाई जान्छ जस्तो लाग्छ।
कुरा भयो।
सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबै तहको सरकारहरूले एकैचोटि काम गर्दाखेरि त्यो परिणाममुखी पनि हुन्छ कि।
सरकारले यहाँले भन्नुभयो एउटा त अब विभेद अन्त्य गर्नको लागि तीन तहका सरकारले त आफ्नो वार्षिक बजेटमा बजेट विनियोजन गर्न आवश्यक छ, विशेष गरेर अझ स्थानीय सरकार होइन, स्थानीय सरकार जो वडा वडामा होइन यसले त्यो गर्न सक्छ।
हजुर हजुर, हो हो हो,
त्यसपछि के छ यो अरू चाहिँ अब पण्डित पुजारीहरूको भूमिका के हुनु पर्ला अब यही अभियानलाई जोडेर?
होइन हो। यो जुन सरकारले राष्ट्रिय अभियान सञ्चालन गर्नेछौँ भनेको छ, त्यो सरकारको त्यो अभियानमा अग्रपन्क्तिमा धार्मिक क्षेत्रका, आध्यात्मिक क्षेत्रका व्यक्तिहरू अग्रपन्क्तिमा हुनु पर्यो, लिड गर्नु पर्यो, सबैलाई सँगसँगै हिँडाएर लिड गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अभियान जोडिन
हरेक स्थानीय तहहरूमा जाने, हरेक ओडा ओडामा जाने, टोल टोलमा जाने, गाउँ गाउँ, नगर नगर, जहाँ जहाँ विभेदहरूका कुराहरू सुनिन्छन्, जहाँ जहाँ छन् अवशेष बाँकी छन्, त्यहाँ सबै ठाउँमा गएर जनसचेतना फैलाउन जरुरी छ।
जाने
किनभने नेपाल भनेको एकदम कल्चरल रुट भएको ठाउँ हो। यहाँ हरेक दिन, हरेक हप्ता, हरेक समय कुनै न कुनै ठाउँमा यज्ञहरू, धार्मिक अनुष्ठानहरू भइ नै राखेको अवस्था छ। अनि त्यो धार्मिक अनुष्ठानहरू मार्फत यो सचेतना पुग्यो भने अनि धर्ममा एकदम विश्वास गर्ने भएको कारणले गर्दाखेरि जुन धार्मिक तरिकाले उत्पन्न भएको विभेद यसलाई धर्मद्वारा नै चिर्न सकिन्छ भन्ने कुरा चाहिँ पण्डित पुरोहितहरूले, धर्मगुरुहरूले बुझ्नुपर्ने अवस्था छ, आवश्यक छ त्यो।
चिर्न सकिन्छ।
अनि त्यो बुझेर त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा सोच्न जरुरी छ। त्यो गर्यो भने मलाई लाग्छ केही वर्षमा यो जातीय छुवाछुतहरू नेपालबाट सधैँको लागि समाप्त हुनेछ। तर समग्र एउटा एउटा पुस्ताको चेतना नै परिवर्तन गर्न सकियो भने चाहिँ फेरि यो यस्तो तरिकाले नष्ट हुन्छ जुन तरिकाबाट नष्ट भइसकेपछि फेरि उम्रिन पाउँदैन यो भेदभाव तथा छुवाछुत।
अहिले अर्को बहस पनि के आइरहेछ भने वास्तवमा यो बुद्धले आजभन्दा 2500 वर्ष अगाडि नै होइन जात नसोध आचरण सोध भन्ने लगायतका धेरै यो विभेद अन्त्य गर्ने खालका धेरै महत्त्वपूर्ण विचारहरू उहाँले व्यक्त गर्नुभएको थियो।
हजुर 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 हजुर।
अर्को चाहिँ यहाँले भनेको यो राजनैतिक दलहरूले के गर्न आवश्यक होला? यहाँ पण्डित पुजारीको त राम्रो अभियन्ताहरू यसमा जोडिनुपर्छ भन्नुभयो।
राजनीतिक दलहरूले त मलाई लाग्छ जुन जुन प्रकारका राजनीतिक दलहरू अहिले छन्, जस्तै राजावादी दल भन्ने एक प्रकारको दल छ होइन, त्यो दलले वास्तवमा त्यो गर्नुपर्ने हो क्या, किनभने उनीहरूले धर्मको अपनत्व लिइराखेको अवस्था छ। तर अनि धार्मिक क्षेत्र चाहिँ हाम्रो हो भनेर प्रचार प्रसार गरिराखेको छ, तर उनीहरूले नै विभेद गर्ने अवस्था छ है। अनि त्यो कारणले गर्दाखेरि उहाँहरूले लिड लिएर, उहाँहरूले लिडरसिप लिएर उहाँहरू जानु पर्यो जनमानसमा है। अन्यान्य दलहरूले त गरि नै राखेका छन्। अहिलेको जुन सरकार छ उहाँहरूको दलमा त त्यस्तो भेदभावको कुराहरू उन्मूलन गर्ने नै कुरा आइसकेको छ नि, बजेटमा त देखिसकेको छ नि, बजेटमा त उहाँहरूको स्पष्ट योजना देखिसक्यो त, राष्ट्रिय अभियान सञ्चालन गर्ने कुरा छ।
बजेट आइसकेको छ। देखिसकेको छ।
तर प्रतिपक्षले पनि यो राष्ट्रिय अभियानमा सहयोग गर्नुपर्ने देखिन्छ, विशेष गरी यो दलित सवालको मुद्दामा।
यसमा त राष्ट्रिय रूपमा नै लाग्नुपर्छ भन्ने मेरो मान्यता, सबै राजनीतिक दलहरू।
यो विभेद किन टिकिरहेछ त? एउटा त धार्मिक कारण होला, अरू के के हुन् त? अब यो अरू विभेद,
यो विभेद टिक्नमा एउटा आर्थिक पक्षको पनि ठुलो योगदान छ हेर्नु, किनभने हरेक यो अर्थसँग जोडिएको हुन्छ हरेक कुरा।
गरिबी, आर्थिक, अच्छा, जो गरिब छ
अनि दलितहरूलाई पहिल्यैदेखि गरिब बनाइयो, गरिब बनेका होइनन्, बनाइयो होइन।
बनाइयो, बनाइयो, सिप छ उनीहरूसँग त,
जस्तै म दुई चारवटा कुरा भन्छु छोटकरीमा। जस्तै उहाँहरू भनेको श्रमजीवी वर्ग, सबै प्रकारको सिपहरू उहाँहरूसँग छ, तर उहाँहरूसँग भूमि थिएन, जसको कारणले गर्दाखेरि भूमिबाट वञ्चित गरियो, शिक्षाबाट उहाँहरूलाई वञ्चित गरियो, उहाँहरूको श्रमको शोषण गरियो, हो नि होइन।
भूमिबाट वञ्चित गरियो, शिक्षाबाट गरियो,
यस्तो ठाउँमा उहाँहरूलाई राखियो। भूमि पनि कस्तो ठाउँमा दिएको छ भन्दा पानी खोज्नको लागि 2 घन्टा 3 घन्टा हिँड्नुपर्ने ठाउँ, अनि उल्टै उनीहरू नै फोहोरी भए त्यही भएर हामीले नछोको भनेर अर्को अहङ्कार गर्ने, अनि त्यस्तो ठाउँ दिएको छ अनि हुन्छ त।
भने
त्यो कारणले गर्दाखेरि एउटा आर्थिक पक्ष त एकदमै यसमा आउन जरुरी छ क्या। आर्थिक रूपमा सम्पन्न कसरी बनाउने, अवसरहरू कसरी, अहिले जुन दलित कोटा छ है, त्यो कोटालाई अझ वृद्धि गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यहाँ अलिकति ठुलो समुदाय त्यसमा हुनसक्छ, आर्थिक रूपमा सम्पन्न हुनसक्छ।
ए अझै
त्यसपछि उहाँहरूले अन्य आर्थिक पक्ष कमजोर भएको व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुन्छ नि।
सक्छ,
त्यही भएर त्यो कोटाको दायरा बढाउनुपर्छ जस्तो मलाई लाग्छ क्या अहिले।
बढाउनुपर्छ। हाम्रो संविधानले त भनेको थियो समानुपातिक समावेशी प्रतिनिधित्व भनेको छ, 13% 14% राज्यको संरचना प्रतिनिधित्व हुनु पर्यो होइन,
हजुर हजुर, हो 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 हो, त्यति हुनु पर्यो मलाई लाग्छ। अझै अझै बढाउनु पर्यो क्या, त्यो सङ्ख्या अझै बढाउनु पर्छ केही वर्षको लागि।
अझै बढाउनु पर्छ, बढाउनु पर्छ। अनि अर्को भनेको संविधानको धारा 40 होइन, त्यो कार्यान्वयन हुनुपर्छ भने अधिकार कार्यान्वयन हुनुपर्छ, मुख्य समस्या।
हजुर हजुर, कार्यान्वयन हुनुपर्छ। कार्यान्वयनको पक्षमा नै कमजोर देखिएको आजसम्म हेर्नु, कानुनहरू बने, नीतिहरू बने, निर्णयहरू भए है, तर कार्यान्वयन एकदम कमजोर देखियो। तर अहिलेको सरकारले त्यो कार्यान्वयन एकदम राम्रोसँग गर्न सक्ने सम्भावना छ।
अच्छा, ठिक छ, हामी कार्यक्रम ठिक अन्तमा छौँ। अब मैले यहाँलाई सोध्न छुट्याएको अथवा यहाँले आफूलाई केही जोड्नै पर्ने केही छ भने महत्त्वपूर्ण विषय लास्टमा एकदम जोड्न चाहनुहुन्छ यो दलित समुदायको सामाजिक न्यायको लागि?
म हजुर हजुर, अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि सबैजना अहिले एक ठाउँमा आउन जरुरी छ। यो जुन दलितको सवाल छ, जातीय विभेदको सवाल छ, त्यो केवल उहाँहरूको मात्र मुद्दा होइन, यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दा नै हो। यो विभेदको कुराहरू अहिले यो 21औँ शताब्दीमा सान्दर्भिक छैन, तर अहिले पनि नेपाल पिछडिएको कारणै त्यही हो।
हो,
आजसम्म पनि श्रम गर्ने वैज्ञानिकहरूलाई चाहिँ विभेद गरेर राख्ने, पन्छाउने, पाखा लगाउने काम गर्ने, अनि त्यसपछि हामी चाहिँ एकदम उन्नत, एकदम स्विजरल्यान्डको जस्तो बाटो चाहन्छौँ हामी, टोकियोको जस्तो टेक्नोलोजी चाहन्छौँ हामी है, तर वैज्ञानिक हुन सक्ने सिप भएको व्यक्तिहरूलाई पढ्नबाट वञ्चित गराउने काम त्यो अहिले गर्नु हुँदैन।
एकदम
सबैजना जागौँ, सबैजना यो सरकारको अभियान सरकारले गर्ला नगर्ला हामीले गर्नुपर्छ, सरकारलाई साथ दिनुपर्छ, सरकारले हामीलाई साथ दिनुपर्छ। सबैजना हामी जागेर यो अभियान मार्फत देशैभरि पुग्न जरुरी छ।
त्यो भन्न चाहनुहुन्छ।
हजुर, यही भन्न चाहन्छु म।
अनि अर्को युवा जेनजी युवाहरूलाई
जेनजी युवाहरूको त यहाँ ठुलो भूमिका छ, किनभने जेनजी उमेर समूह नै अहिलेको वर्तमान नेपालको सबैभन्दा सक्रिय उमेर समूह हो। त त्यो उमेर समूहले फ्रन्ट लाइनमा आएर यसको नेतृत्व गर्नुपर्छ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर
ए हवस् त, हाम्रो अब आजको कार्यक्रमको निर्धारित समय यहीँ पुरा हुन्छ।
हजुर हजुर,
यहाँसँग आउने दिनमा पनि हामी फेरि पनि जोडिनेछौँ। आज आएर विशेष गरेर नेपाली समाजको कलङ्क जाति विभेद अन्त्य गर्ने सवालमा र त्यसलाई धार्मिक क्षेत्रको भूमिकाको बारेमा र सरकारले खेल्नुपर्ने भूमिकाको बारेमा आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएको छ। यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिनेछ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।